नमस्कार, म अफिसर इन्चार्ज बिजनबारी अग्निशमन केन्द्र बिजनबारी। हजुरको समक्षमा गत 12 मई 2021 को दिन बिजनबारी र पुलबजार बजारमा जुन सेनिटाइजेशन कार्यक्रमहरू सम्पन्न भएर गएको थियो, यस विषयमा म केही कुरो भन्न चाहन्छु। विशेषतः सेनिटाइजेशन गर्नुभन्दा अगाडि अग्निशमन विभागले विभागीय अधिकारीकोबाट एप्रुभल लिनुपर्छ। अनि यो जुन कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ, यसमा हाम्रो स्थानीय अधिकारी, खण्ड विकास अधिकारी महोदयकोबाट मेमो नम्बर 3583 तारिक 10 तारिकको दिन हामीलाई एउटा चिठी इस्यु गरेर दिनुभएको थियो कि जुन प्रकारले कोभिड बढेर गएको छ बिजनबारीको क्षेत्रमा सेनिटाइजेसन गरिदिनुपर्छ भनेर उहाँले अनुरोधसहित चिठी पठाइदिनु भएको थियो। त्यसको विशेषमा डिभिजनल अफिसर दार्जिलिङ डिभिजन सिलगढीबाट हामीलाई एप्रुभल आए पश्चात 12 तारिकको दिनमा हाम्रो फायर टिम गएर त्यहाँ सेनिटाइजेसनको कार्यक्रममा हिस्सा लिए। तर पछि सेनिटाइजेसनको कार्यक्रम सम्पन्न भएको जुन भिडियोग्राफीहरू मलाई प्राप्त भयो, त्यो हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा पोलिटिकल पार्टीको स्वयंसेवकहरूबाट पनि सेनिटाइजेसन कार्यक्रम चाहिँ त्यहाँ हुँदै रहेछ र फायर सर्भिस पनि त्यहाँनिर पुगेको हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यो पोलिटिकल पार्टीहरूसँग उहाँको कार्यक्रममा चाहिँ सेनिटाइजेसन गरेको जस्तो एउटा भुल प्रचारहरू त्यहाँनिर गएको छ। वास्तवमा हामी डिपार्टमेन्टहरूको नर्म्समा हामी without caste, without colour, without religion हामी we serve to save चाहिँ हामी गर्छौँ, पब्लिकको लागि हामी सेवा गर्छौँ। हाम्रो एकदम निष्पक्ष रूपमा हामी बसेर सेवा गर्ने हाम्रो विभाग हो। हाम्रो राजनैतिक गतिविधि, राजनैतिक कुनै पनि दलहरूसँग हाम्रो कुनै किसिमको सम्बन्ध भनेको छैन। हामी सबैलाई इक्वल रूपमा एज ए जनताको सेवाको रूपमा यहाँनिर बसेको हुन्छौँ। र त्यसले गर्दाखेरि त्यो दिनको दिनमा जुन एउटा प्रचारमा एउटा भुलभ्रान्ति भएर सृष्टि भएर गएको छ कि अग्निशमन बिजनबारी चाहिँ विमल खेमाबाट चाहिँ सेनिटाइजरहरू गरियो भन्ने जुन एउटा भुल मेसेज गएको छ, त्यो भिडियोग्राफीहरू जुन भुल त्यसलाई त्यो भुल भएर गएको छ, त्यो चाहिँ संशोधन भए जाओस् भनेर म डिस टिभीका कार्यकर्ताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र म पनि स्पष्टीकरण दिन चाहन्छु कि यो एकदमै गलत छ। यो वास्तवमा हामीले सम्पर्क राखेको कुरो होइन। उहाँहरूले आफ्नो कार्यक्रम त्यहाँनिर बिजनबारीमा स्वयं, यो वास्तवमा हामीले सम्पर्क राखेको कुरो होइन। उहाँहरूले आफ्नो कार्यक्रम त्यहाँनिर बिजनबारीमा स्वयंसेवकको हैसियतले उहाँले गर्दै गर्नुभएको हो। हामीले विभागीय अधिकारी र स्थानीय अधिकारीको निर्देशनमा हाम्रो कार्यक्रम पनि त्यहाँनिर गर्दै गर्दाखेरि सामान्य सँगै बसेको भेला भएको कुरो मात्रै हो। त्यो स्थान एउटै भएकोले गर्दाखेरि त्यो जुझेको मात्रै हो। वास्तवमा विमल खेमाहरूबाट जुन त्यहाँनिर सेनिटाइजेसन कार्यक्रम गरेको छ, त्योसँग हाम्रो कुनै सम्पर्क पनि छैन। उहाँहरू निष्पक्ष आफ्नो सङ्गठनको तर्फबाट गर्नुभएको कुराहरू हो। यता हामीले डिपार्टमेन्टको तर्फबाट चाहिँ आफ्नो तरिकाले गरेर गएको हो। तर ठाउँ एउटै भएकोले गर्दाखेरि चाहिँ उहाँहरूसँगै सम्मिलित भएर गरेको जस्तो देखियो। वास्तवमा त्यो चाहिँ गलत हो। यो कुरोलाई चाहिँ डिस टिभी कार्यकर्ताहरूले पनि सङ्गाल दिएर एउटा स्पष्टीकरण गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु।